रासोपाद्वारा सांसदहरूको वाक स्वतन्त्रतामा कठोर प्रतिबन्ध, संसदमा बोल्नु अघि अनिवार्य सेन्सरसिप र कडा पोसाक नियन्त्रण। रासोपाको संशोधित विधानमा व्यापक चलखेल, सभापतिलाई शक्तिशाली बनाउन संसदीय दलको नेता हटाउने प्रावधान सुटुक्क थपियो। महिला आयोग व्यक्ति नभई संवैधानिक प्रणाली हो, नेतृत्व बदलिँदैमा पीडितलाई न्याय दिने काम रोकिनु हुँदैन। फोरेन्सिक परीक्षणको प्रतिवेदन पब्लिक डोमेनमा राख्न मिल्दैन, गोपनीयता कायम गरी विधेयक छिटो पारित गरौं। फोरेन्सिक विशेषज्ञका लागि स्नातकोत्तर योग्यता अनिवार्य गरौं। मन्त्रालय स्तरको प्रतिनिधित्वले प्रयोगशालाले स्वतन्त्र र सहज बनाउँछ। राहदानी प्रकरण नीतिगत हो कि व्यक्तिगत नियत, लेखा समितिले फाइल मगाएर तत्काल निष्पक्ष छानबिन गरोस्। सरकारका नीतिगत गफ धेरै तर कार्यान्वयन कमजोर। ऊर्जा क्षेत्र सुधार्न तत्काल सङ्कटकाल घोषणा गरौं। करका दरबारे भ्रम चिर्दै अर्थमन्त्री वाग्लेद्वारा 100 दिनमा 87.2% ऐतिहासिक प्रगति हासिल भएको दावी। राहदानी सुधार र गैर आवासीय नागरिकताबारे परराष्ट्र मन्त्री खनालद्वारा सन्तुलित कूटनीतिको नयाँ मार्गचित्र सार्वजनिक। कागजी आश्वासन छोडेर परिणाममुखी बन्दै गृह प्रशासन, भूकम्प पुनर्निर्माणका लागि 5 अर्ब सुनिश्चित। विद्युत करमा विद्युतीय सुशासन कायम राख्दै ऊर्जा व्यापार उदारीकरण र वितरण प्रणाली सुदृढ गर्ने ऊर्जा मन्त्रीको प्रतिबद्धता। मल अभाव हुन नदिन कृषि वन तथा पर्यावरण मन्त्री चौधरीद्वारा G2G मार्फत थप आपूर्तिको विशेष व्यवस्था। रुग्ण ठेक्का रद्द गर्दै पूर्वाधार विकास मन्त्री लम्सालद्वारा कर्णालीका सडक 3 वर्षभित्र डबल लेन बनाउने घोषणा। हेटौँडा कपडा उद्योग केही महिनामै सञ्चालन हुने, बजारको अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्न मन्त्री कुमारीको प्रतिबद्धता। चालु अधिवेशनमा एकीकृत निर्वाचन कानून पारित नभए आगामी निर्वाचन असम्भव बन्ने कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको चेतावनी। काङ्ग्रेसमा खैला बैला, पार्टी एकता नभए नयाँ पार्टी खोलेरै छाड्ने नेताहरूको कडा चेतावनी, अब ढिला नहुने। काङ्ग्रेसमा ठूलो पहिरोको जोखिम, एकता नभए तुरुन्तै नयाँ पार्टी खोल्ने इतर पक्षको भयानक चेतावनी। प्रदेश सरकारहरूमा ठूलो भूकम्प, मधेस बाहेक सबै प्रदेशका मुख्यमन्त्री साउन पहिलो साता नै फेरिने पक्का। सिंहदरबारमा परराष्ट्र मन्त्रीको गोप्य ब्रिफिङ, भारत चीन भ्रमणबारे महत्वपूर्ण छलफल, सञ्चारकर्मीलाई बैठकमा छिर्नै प्रतिबन्ध। सडकमा ट्राफिक प्रहरीसँग विवाद नहुने, काठमाडौँमा सीसीटीभीबाटै आधा कारबाही, फेसलेस ट्राफिकिङ तीव्र। उद्योग क्षेत्रमा नयाँ तरङ्ग, देशभरका औद्योगिक क्षेत्रको नीतिगत सुधारका लागि संसदीय समिति आफै मैदानमा। भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर सहितका गिरोही दोषी ठहर, हाई प्रोफाइल छोराहरूले पाए सफाई, सजाय असार 29मा। शरणार्थी र टेरामक्स फैसलाले ठूलो दल र नेतालाई बदनाम गराउन बुनिएको काल्पनिक कथा उदाङ्गो पार्यो। विश्वकपमा अर्जेन्टिनाको चमत्कार, इजिप्टलाई 3-2 हराउँदै साबिक विजेता टोली क्वार्टर फाइनलमा प्रवेश। विश्वकपमा अवैध अनलाइन सट्टेबाजी गर्ने 346 जनालाई भियतनाम प्रहरीद्वारा पक्राउ। युरोपमा सातो उडाउने घातक तातो लहर, स्पेनमा डडेलोको वितण्डासँगै जुलाईको सुरुमै 150 जनाको भयानक मृत्यु। चीनमा प्रकृतिको ताण्डव, भीषण आँधीबेहरीले 22 भवन चकनाचुर पार्दै 11 जनाको लियो ज्यान, 331 जना घाइते। नाटो शिखर सम्मेलन अघि किएभमा रुसी ब्यालिस्टिक मिसाइलको भयानक वर्षा, 8 को मृत्यु, 34 नागरिक घाइते। 5 वर्षदेखिको रुस युक्रेन भीषण युद्ध अन्त्य हुने ट्रम्पको दावी, विश्व समुदायमा छायो नयाँ तरङ्ग। मेसीका प्रहार रोक्ने डियास र इतिहास रचेको केप भर्डे टोलीको स्वदेशमा भयो भव्य राष्ट्रिय स्वागत। र आजका लागि अन्तिम समाचार रहनेछ। अनियन्त्रित एआई प्रविधिमाथि राष्ट्रसङ्घको कडा निगरानी, महासचिव गुटरेसद्वारा सुरक्षित र नैतिक विश्वव्यापी सुशासनको आह्वान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 24 गते बुधबार, जुलाई 8 2026। आज बुधाष्टमी व्रत, असार कृष्ण अष्टमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूको अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप गर्दै संसदमा बोल्नु अघि अनिवार्य सेन्सरसिप लागू गरेको छ। सचेतक क्रान्तिशिखा धिताल र प्रकाशचन्द्र परियारले सांसदहरूलाई शून्य तथा विशेष समयका भाषणको टिपोट एक दिन अगावै बुझाउन कडा निर्देशन जारी गर्नुभएको हो। संविधानको धारा 103 ले सांसदहरूलाई पूर्ण वाक स्वतन्त्रता र विशेष अधिकार प्रदान गरे तापनि पार्टीले यसलाई अंकुश लगाएको छ। पार्टीका सांसदहरू जगदीश खरेल र प्रकाश पाठकले सरकारको कार्यशैली, नातावाद र सेवा प्रवाहमाथि सदनमै तीव्र प्रश्न उठाउनु भएपछि यो व्हिप जारी गरिएको हो। यसका साथै बैठकमा सहभागी हुँदा सांस्कृतिक पोसाक वा अनिवार्य कोट र लोगो नलगाएमा सदनमा प्रवेश नै नदिने कडा चेतावनी समेत सचेतक धितालले म्यासेज मार्फत दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट पारित विधानमा तोडमोड गरी सभापतिको निर्देशन नमानी संसदीय दलको नेता हटाउन मिल्ने प्रावधान थपिएपछि पार्टीभित्र तीव्र विवाद उत्पन्न भएको छ। पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको दरारका बीच महाधिवेशनको बन्द सत्रमा विस्तृत छलफल नै नगराई पारित गरिएको संशोधित विधान सोमबार सार्वजनिक भएको हो। नेताहरूले सभापतिलाई अतिरिक्त बलियो बनाउन महामन्त्री विपिन आचार्यको संलग्नतामा यो प्रावधान गोप्य रूपमा थपिएको आशंका गरेका छन्। महाधिवेशनमा संसदीय दलको नेता रिक्त हुने चारवटा मात्र अवस्था पारित भए तापनि हाल सार्वजनिक विधानको दफा 68मा सभापतिको नीतिगत मार्गनिर्देशन पालना नगरेमा पदमुक्त हुने उपदफा र अविश्वासको प्रस्ताव सम्बन्धी अर्को व्यवस्था थपिएको छ। विधान संशोधन मस्यौदा समितिका संयोजक समेत रहनुभएका महामन्त्री आचार्यले भने यस दाबीको खण्डन गर्दै केन्द्रीय समितिबाट पारित भएकै व्यवस्था अनुसार विधान आएको र सामाजिक लोकतन्त्र शब्द बाहेक अन्य केही थपघट नभएको दावी गर्नुभएको छ। राजा ज्ञानेन्द्र शाहको 80औं जन्मोत्सवका अवसरमा काठमाडौँको रत्नपार्क क्षेत्रमा शाही युवा शक्तिले विशेष र्याली आयोजना गरेको छ। र्यालीमा सहभागीहरूले राष्ट्रिय झण्डा र पूर्व राजाको तस्बिर बोक्दै चर्को नाराबाजी सहित जन्मदिनको शुभकामना व्यक्त गरेका छन्। सडकमा देखिएको यो दृश्यले पूर्व राजाप्रति समर्थकहरूको आकर्षण र राजसंस्थाको पुनरावृत्तिको मागलाई मुखरित गरेको छ। उनीहरूले राजसंस्थाको समर्थनमा विभिन्न नारा लगाउँदै रत्नपार्कको वातावरणलाई राजतन्त्रमय बनाएका थिए। यता शुभकामना दिने अपेक्षाका साथ निर्मल निवास पुगेका शुभेच्छुकहरू भने गेटबाटै फर्कन बाध्य भएका छन्। जन्मोत्सवमा पूर्व राजासँग भेटघाट हुने अपेक्षा राखेकाहरूलाई आज कुनै औपचारिक कार्यक्रम नरहेको र उनी नागार्जुन स्थित निवासमा रहेको जानकारी दिएको छ। बिहानैदेखि लामबद्ध भएका सर्वसाधारणहरू औपचारिक भेटघाट नहुने सूचना पाएपछि निराश हुँदै फर्किएका हुन्। पूर्व राजा शाह निजी निवासमा रहेकाले शुभेच्छुकहरूको भेटघाटको चाहना यसपटक अधुरै रहन पुगेको छ। एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डाले सन् 2029सम्म नेपाललाई 2 अर्ब 40 करोड अमेरिकी डलर अर्थात् करिब 3 खर्ब 62 अर्ब नेपाली रुपियाँ बराबरको सहयोग गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्रीसँगको भेट पश्चात सामाजिक सञ्जाल मार्फत उनले आर्थिक रूपान्तरण, रोजगारी सिर्जना र लगानी प्रवर्धनका लागि नेपाल सरकारलाई सहयोग गर्न एडीबी दृढ प्रतिबद्ध रहेको बताएका छन्। यो सहयोगले प्रधानमन्त्रीको भिजनलाई कार्यान्वयन गर्दै विकासको प्रतिफल जनतासम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने एडीबीको विश्वास छ। कन्ट्री पार्टनर स्ट्राटेजी अन्तर्गत 2024 देखि 29 सम्मका लागि यो सहायता योजना तय गरिएको हो। प्रधानमन्त्री र अध्यक्ष काण्डबीच भएको आधा घण्टा लामो शिष्टाचार भेटमा सुशासन, पारदर्शिता, जलविद्युत, पर्यटन, डिजिटलाइजेसन र सडक पूर्वाधारका विषयमा सकारात्मक छलफल भएको छ। प्रधानमन्त्रीले यी क्षेत्रहरूमा सहकार्य गर्दै नेपालको विकासमा नयाँ फड्को मार्ने विश्वास व्यक्त गरेका छन्। यसअघि अध्यक्ष काण्डले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग पनि भेटवार्ता गरेका थिए। उक्त भेटमा अर्थमन्त्रीले नेपालको विकासका लागि एडीबीले पुर्याएको सहयोगप्रति धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि निरन्तर सहकार्यको आग्रह गरेका थिए। जवाफमा अध्यक्ष काण्डले नेपालको विकासमा सहकार्य आफ्नो उच्च प्राथमिकतामा रहेको स्पष्ट पारेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिनभित्र कार्यालयमा उपस्थित हुन पत्र जारी गरेको छ। बुढानीलकण्ठ स्थित निवासमा टाँस गरिएको सूचनाको म्यादभित्र सम्पर्क नआएपछि विभागले गोरखा पत्र मार्फत सार्वजनिक सूचना नै जारी गरेको हो। जयवीरले अस्वाभाविक रूपमा सम्पत्ति आर्जन गरेको र उनको वित्तीय कारोबार समेत शंकास्पद देखिएकाले अनुसन्धान अघि बढाइएको विभागले जनाएको छ। प्रारम्भिक अनुसन्धानबाट कैफियत देखिएपछि विभागले उनलाई बयानका लागि बोलाएको हो। यो अनुसन्धानले प्रक्रिया देउवा दम्पतिमाथि छानबिनसँगै विस्तृत तहमा पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागका अनुसार जयवीरको नाम टेलिकमको बिलिङ प्रणालीको ठेक्का प्रकरण तथा पासपोर्ट खरिद काण्डमा समेत जोडिएको थियो। एक वर्षको अवधिमा देउवा परिवारले 73 रोपनीभन्दा बढी जग्गा खरिद गरेको विषय पनि अनुसन्धानको घेरामा छ। हाल देउवा दम्पति उपचारका लागि भन्दै 4 महिनादेखि हङकङमा रहेका छन्। वडाध्यक्ष राजेन्द्र श्रेष्ठले पत्र टाँस गरिएको जानकारी परिवारलाई गराएका छन्। विभागले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार तोकिएको समयभित्र उपस्थित नभए कानून बमोजिम थप प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। अनुसन्धान अधिकृतहरूले उपस्थितिका लागि ललितपुर स्थित कार्यालयमा आउन निर्देशन दिएका हुन्। सरकारले सुकुम्बासीहरूलाई कुनै विकल्प बिना नै होल्डिङ सेन्टरमा बाहिरिन बाध्य पारेको छ। हरिपाटी होल्डिङ सेन्टरमा आश्रित करिब 100 जना सुकुम्बासीलाई सोमबार साँझदेखि खाना बन्द गरिदिएपछि उनीहरू भोकभोकै बस्न बाध्य भएका छन्। बालबालिका, वृद्ध वृद्धा र बिरामी सहितका पीडितहरूले राहत रकम नपाएको र घाँस समेत खोसिएको भन्दै आक्रोश पोखेका छन्। बागमती सभ्यता एकीकृत विकास समितिले विवरणमा त्रुटि रहेको प्राविधिक बहाना बनाउँदै खाना बन्द गरेको हो। यस्तै अमानवीय व्यवहारका कारण नगरकोट र बोडेका होल्डिङ सेन्टरहरू भने पूर्ण रूपमा खाली भइसकेका छन्। राहत नपाएका र बासको व्यवस्था नभएका परिवारहरू सडकमा आउन बाध्य भएका छन्। यसैबीच सिंहदरबारमा खुकुरी लिएर छिर्ने धम्की दिएको आरोपमा पक्राउ परेका डम्बरबहादुर तामाङ रिहा भएका छन्। किर्तिपुर स्थित होल्डिङ सेन्टरबाटै नियन्त्रणमा लिएका तामाङमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिएको थियो। उता सरकारले सुकुम्बासीलाई व्यवस्थापनका लागि 25,000 र मासिक 15,000 राहत दिने निर्णय गरेको छ। हालसम्म 2,608 परिवारमध्ये आधाले मात्र राहत बुझेका छन्। बाँकी परिवारका लागि निवेदन दिने म्याद र भुक्तानी प्रक्रियामा ढिलाइ हुँदा समस्या थपिएको छ। सरकारले 19 गतेपछि होटलको खर्च समेत नबिहोर्ने जनाएपछि विस्थापित सुकुम्बासीहरू झन ठूलो सङ्कटमा परेका छन्। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडा ल्यान्डफिल साइटको आयु लम्ब्याउन र फोहोर व्यवस्थापनलाई दिगो बनाउन उपत्यका तथा अन्य स्थानीय तहसँग वित्तीय साझेदारी गर्ने योजना अघि सारेको छ। हाल बञ्चरे डाँडामा काठमाडौँ उपत्यका सहित काभ्रे, नुवाकोट र धादिङका विभिन्न स्थानीय तहको फोहोर विसर्जन हुँदै आएको छ। महानगरपालिकाले फोहोरको भारका आधारमा वित्तीय जिम्मेवारी बाँडफाँड गर्ने प्रस्ताव गरेको हो। यसमा महानगरपालिका आफै 50% वित्तीय हिस्सा बेहोर्ने तयार रहेको कार्यवाहक प्रमुख सुनिता डंगोलले स्पष्ट पारेकी छन्। हाल पूर्वाधार र सामाजिक कार्यका लागि महानगरले वार्षिक करिब 1 अर्ब रुपियाँ खर्च गर्दै आएको छ। महानगरले स्रोतमै फोहोर वर्गीकरण गर्ने र मात्रा घटाउने विधिलाई प्राथमिकतामा राखेको छ। यसबाट ल्यान्डफिल साइटमा जाने फोहोरको परिणाम कम भई साइटको आयु बढ्ने अपेक्षा गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक सहितको टोलीसँग भएको छलफलमा फोहोर पुनः प्रयोग र पुनः चक्रिय प्रविधिको प्रयोगबारे समेत गहन परामर्श भएको छ। यस साझेदारीको मुख्य उद्देश्य प्रत्येक स्थानीय तहलाई आफूले उत्पादन गरेको फोहोर व्यवस्थापनमा अपनत्व बोध गराउनु हो। वैज्ञानिक विधि र सहकारी मार्फत बञ्चरे डाँडाको भार कम गर्दै दीर्घकालीन व्यवस्थापन गर्ने महानगरको यो प्रयासले उपत्यकाको फोहोर समस्या समाधानमा नयाँ मोड दिने देखिएको छ। देशभर क्यान्सरको केमोथेरापीमा प्रयोग हुने कार्बोप्लान्टिन र सिस्प्लान्टिन औषधि तथा रेबिज विरुद्धको खोपको चरम अभाव देखिएको छ। औषधि अभावका कारण क्यान्सरको बिरामीहरू उपचारबाट वञ्चित भई महँगो मूल्य तिर्न बाध्य छन् भने रेबिज विरुद्धको खोप नपाउँदा बिरामीको मृत्यु समेत हुन थालेको छ। स्वास्थ्य संस्थामा खोप नभएपछि बिरामीहरू काठमाडौँको टेको अस्पताल धाउन बाध्य छन्, जसले गर्दा अस्पतालमा दैनिक 600 जनासम्मको भिड लाग्ने गरेको छ। आपूर्ति श्रृङ्खला ठप्प हुँदा क्यान्सरका बिरामीलाई दैनिक चाहिने सिस्प्लान्टिन जस्ता अत्यावश्यक औषधि सरकारी प्रणालीमा उपलब्ध छैन। सरकारले 6 महिनादेखि रेबिज विरुद्धको खोप खरिद नगरेको र क्यान्सरको औषधिको मूल्य समायोजन गर्न नसक्दा यो संकट निम्तिएको हो। औषधि आयातकर्ताहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा मूल्य बढे पनि नेपालमा पुरानै दर रेट कायम रहँदा आयातकर्ताहरूले औषधि ल्याउन सकेका छैनन्। स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागले नियमित छलफल भइरहेको बताए पनि ठोस समाधान निकाल्न सकेका छैनन्। रेबिज विरुद्धको खोप खरिदका लागि गरिएका टेन्डरहरू पनि रद्द भएका छन्। स्थानीय तहमा खोप उपलब्ध नहुँदा समयमा उपचार नपाएर सुर्खेतमा एक बिरामीको मृत्यु भइसकेको छ। सरकारी निकायको चरम लापरवाही र ढिला सुस्तीका कारण सर्वसाधारण बिरामीको जीवन नै संकटमा परेको छ। झापाको काँकडभिट्टा र मेची भन्सार नाकामा हुने संगठित तस्करी विरुद्ध गृहमन्त्री सुदन गुरुङले कडा कदम चालेका छन्। एक महिलाले सीमा क्षेत्रमा प्रहरीकै सेटिङमा तस्करी भइरहेको र साना व्यापारीलाई मात्र दुःख दिएको सार्वजनिक गुनासो गरेपछि मन्त्री गुरुङले तत्काल एक्सन लिएका हुन्। अनुगमनका क्रममा उनले इलाका प्रहरी कार्यालय काँकडभिट्टाका डीएसपी निशेष चापागाई र सशस्त्र प्रहरीका डीएसपी विकास थापा सहितका सुरक्षा अधिकारीलाई बन्द कोठामा राखेर केरकार गरेका छन्। मन्त्री गुरुङले ती अधिकारीहरूको मोबाइल फोन नियन्त्रणमा लिई फोरेन्सिक ल्याबमा पठाउन निर्देशन दिएका छन्। मोबाइलको कल डिटेल, व्हाट्सएप च्याट र तस्करसँगको संवादको गहन अनुसन्धान हुने भएको छ। तस्करहरूले काला सिसा लगाइएका गाडीमा लत्ता कपडा, खाद्यान्नदेखि लागु औषध र विस्फोटक पदार्थ समेत भित्र्याउने गरेको आरोप छ। स्रोतका अनुसार सीमा सुरक्षामा खटिएका केही तल्लो तहका सुरक्षाकर्मीहरू नै तस्करसँग सिधै सम्पर्कमा गाडी पास गराउने कार्यमा सक्रिय छन्। गृहमन्त्रीको यो सक्रियताले पहिलो पटक तस्करीको लाइन अवरुद्ध भएको भन्सारका अधिकारीहरू बताउँछन्। स्वदेशी उद्योग धराशयी बनाउने गरी भद्रपुर र काँकडभिट्टाका विभिन्न नाकाबाट भइरहेको यो अवैध कारोबारमा संलग्न मुख्य व्यक्तिहरू र महिला तस्करहरूको सञ्जाल समेत पहिचान भइसकेको छ। अब कर्मचारीको बैंक खाता र मोबाइल सन्देशबाट तस्करीको सबै पोल खोल्ने गृहमन्त्री गुरुङले चेतावनी दिएका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समिति बैठकमा राष्ट्रिय महिला आयोगको प्रगतिबारे गहन छलफल भएको छ। समितिकी माननीय सभापति आकृति अवस्थीज्यूले राष्ट्रिय महिला आयोग एक शक्तिशाली संवैधानिक निकाय भएको स्पष्ट पार्नुभयो। उहाँले आयोग व्यक्तिविशेष नभएर एउटा संस्थागत प्रणाली भएकाले यसको काम कारवाहीमा निरन्तरता हुनुपर्नेमा जोड दिनुभयो। नेतृत्व परिवर्तन हुँदैमा विगतका कार्य र दायित्व प्रभावित हुन नहुने बताउँदै सभापतिले पीडितहरूलाई न्याय दिलाउनु आयोगको मुख्य जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। आगामी दिनमा आयोगले पीडितको गोपनीयता पूर्ण निष्पक्षता र समावेशितालाई केन्द्रमा राखेर काम गर्ने विश्वास व्यक्त गर्दै उहाँले समितिको तर्फबाट आवश्यक सहयोग रहने प्रतिबद्धता समेत जनाउनुभयो। बैठकमा माननीय सांसद रिमा विश्वकर्माज्यूले आयोगका सिफारिसहरू कार्यान्वयन नभएकोमा चिन्ता व्यक्त गर्दै सम्बन्धित निकायसँग स्पष्टीकरण माग्नुपर्ने धारणा राख्नुभयो। उहाँले आयोगको कार्य सम्पादन सूचक हेल्पलाइनका चुनौती र महिला हिंसाका घटनामा प्रभावकारी हस्तक्षेप हुन नसक्नुको कारणबारे प्रश्न उठाउनुभयो। साथै आयोगकी जनशक्ति र समावेशिताको अवस्थाबारे स्पष्ट जानकारी माग गरिएको उक्त बैठक आगामी असार 25 गते पुनः बस्ने गरी स्थगित भएको छ। माननीय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विधि विज्ञान प्रयोगशाला विधेयकमा फरेन्सिक परीक्षणको प्रतिवेदन पब्लिक डोमेन मार्फत सार्वजनिक गर्न नमिल्ने कानूनी व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै माननीय मन्त्रीज्यूले व्यक्तिको गोपनीयताको हकलाई मध्यनजर गर्दै यस्तो रिपोर्ट सार्वजनिक गर्ने प्रस्तावित व्यवस्था हटाउनु पर्नेमा जोड दिनुभयो। उहाँले कुनै पनि व्यक्तिको स्वास्थ्य तथा फरेन्सिक रिपोर्ट गोप्य राख्नुपर्ने स्पष्ट पार्नुभयो। अनुसन्धान वा शैक्षिक स्रोतका लागि डाटा आवश्यक परेमा कानूनसम्मत रूपमा सम्बन्धित संस्थालाई मात्र उपलब्ध गराउन सकिने धारणा उहाँले व्यक्त गर्नुभयो। मन्त्रीज्यूले यो विधेयक फरेन्सिक प्रणालीको गुणस्तर, विश्वसनीयता र वैज्ञानिक मापदण्डमा आधारित बनाउन अघि सारिएको स्पष्ट पार्नुभयो। विभिन्न आपराधिक घटनामा घटनास्थलबाट नमुना सङ्कलन गरी वैज्ञानिक परीक्षणका आधारमा अदालत लगायत सम्बन्धित निकायलाई प्रमाण उपलब्ध गराउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ छ। मन्त्रीज्यूले विधेयकलाई दफावार रूपमा छलफल गर्दै छिटो पारित गर्ने दिशामा अघि बढ्न समितिलाई आग्रह समेत गर्नुभयो। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाकी कार्यकारी निर्देशक मोनिका झाले विधि विज्ञान फरेन्सिक साइन्सको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तह मास्टर्सको योग्यता अनिवार्य गरिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा सहभागी हुँदै उहाँले फरेन्सिक विज्ञानमा मास्टर्स नै न्यूनतम शैक्षिक योग्यता भएकाले विशेषज्ञका लागि पनि सोही मापदण्ड कायम गर्नुपर्ने धारणा राख्नुभयो। कार्यकारी निर्देशक झाले प्रयोगशालासँग सम्बन्धित समितिलाई प्रशासनिक नियमन र अनुसन्धान गरी तीनवटा उपसमितिमा विभाजन गर्न प्रस्ताव गर्नुभयो। एउटै मात्र समिति राख्ने हो भने त्यसको स्पष्ट कार्यसीमा निर्धारण गर्नुपर्नेमा उहाँको विशेष जोड रहेको छ। निर्देशक झाज्यूले हाल गृह मन्त्रालयका सहसचिव प्रयोगशालाको सदस्य रहने व्यवस्थालाई नै निरन्तरता दिन उपयुक्त हुने सुझाव दिनुभयो। प्रहरीको प्रत्यक्ष संलग्नता वा समन्वय भन्दा मन्त्रालय स्तरबाट प्रतिनिधित्व हुँदा प्रयोगशालाले बढी स्वतन्त्र, निष्पक्ष र सहज रूपमा आफ्नो कार्य सम्पादन गर्न सक्ने उहाँको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका माननीय सांसद खगेन्द्र सुनारले सार्वजनिक लेखा समितिको बैठकमा राहदानी खरिद र वितरण देखिएका गम्भीर समस्याहरूको छानबिन गर्न माग गर्नुभएको छ। उहाँले यस प्रकरणको जड पत्ता लगाउन सम्बन्धित फाइलहरू मगाएर अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो। राहदानी सम्बन्धमा गरिएका निर्णयहरू नीतिगत रूपमा भएका हुन् कि व्यक्तिगत नियतका कारण भएका हुन् र यसबाट राज्यलाई कति हानि नोक्सानी भयो भन्ने कुरा स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ। विप्रेषण रेमिट्यान्सले चलेको देशमा राहदानी अभावका कारण सर्वसाधारणले विदेश जान नवीकरण गर्न नपाउने अवस्था सिर्जना हुनु अत्यन्तै दुःखद भएको उहाँले बताउनुभयो। सांसद सुनारले यस अनियमिततामा संलग्न को को हुन् भन्ने कुरा बाहिर आउनुपर्ने र लेखा समितिले यसमा कडा सक्रियता देखाउनुपर्ने माग गर्नुभयो। सोही बैठकमा उहाँले संसदीय समितिहरूमा दलित समुदायको प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको विषयमा समेत प्रश्न उठाउनुभयो। समितिहरूमा दलित सदस्यहरूलाई देखाउनका लागि मात्र नभएर महत्त्वपूर्ण जिम्मेवारीमा राख्नुपर्ने धारणा उहाँले व्यक्त गर्नुभयो। वर्तमान सरकार गठन भएको 100 दिन पूरा भएको सन्दर्भमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल एपानको अध्यक्ष मोहन कुमार डाँगेज्यूले सरकारको कार्यसम्पादनप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले सरकारको प्रतिबद्धता पत्र र बजेटमा निजी ऊर्जा क्षेत्रका लागि तथा सकारात्मक नीतिहरू समेटिए पनि व्यवहारमा कार्यान्वयन पक्ष शून्य रहेको टिप्पणी गर्नुभयो। बजेटमा 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको PPA तत्काल गर्ने भनिए पनि अहिलेसम्म प्रक्रिया सुरु नभएको र प्रत्यक्ष उपलब्धि नदेखिएको उहाँको भनाइ छ। अध्यक्ष डाँगीले 16,000 मेगावाट बराबरका आयोजना PPA को प्रतीक्षामा रहेको अवस्थामा सरकारले नीतिगत विभेद र प्रशासनिक झन्झट अन्त्य गरी सहजीकरणको नीति अपनाउनु पर्नेमा विशेष जोड दिनुभयो। अध्यक्षले विद्युत व्यापार र प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको प्रवेश अपरिहार्य रहेको बताउँदै हाल 900 मेगावाट बिजुली खेर गइरहेकोमा चिन्ता प्रकट गर्नुभयो। वन कानूनको जटिलताका कारण आयोजनाहरू वर्षौंसम्म रोकिने गरेको उल्लेख गर्दै उहाँले एकतर्फी रूपमा आयोजनाको अनुमति पत्र खारेज नगर्न सरकारलाई चेतावनी दिनुभयो। 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न निजी क्षेत्र पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्दै उहाँले प्रशासनिक टेबल धाउनुपर्ने बाध्यता हटाउन, एकद्वार प्रणाली लागू गर्न र ऊर्जा सङ्कटकाल घोषणा गर्न सरकारसँग माग गर्नुभयो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय सभामा बजेट निर्माणका क्रममा करका दरमा देखिएका प्राविधिक त्रुटिहरू इमान्दारीपूर्वक सच्याइएको स्पष्ट पार्नु भएको छ। उहाँले प्लास्टिकका सुटकेसको भन्सार दर घटेको विषयलाई बढाइएको नभई प्रणालीगत रूपमा सच्याइएको बुझ्न आग्रह गर्नुभयो। विगतमा रातारात दर परिवर्तन हुने गरेको स्मरण गराउँदै उहाँले पारदर्शी ढंगले काम गरेको र कसैले 2 रुपियाँ मात्र बदमासी प्रमाणित गरे राजनीति छोड्ने घोषणा गर्नुभयो। विद्युतीय सवारी आयकरको सीमा घटाइएको र बिजुली महसुल सुधारबारे बोल्दै उहाँले आगामी वर्ष 1580 अर्ब राजस्व उठाउने लक्ष्यमा सरकार दृढ रहेको बताउनुभयो। यसैगरी मन्त्री वाग्लेले सरकारको 100 दिने शासकीय सुधारको कार्यसूची मध्ये 87.2% प्रगति हासिल भएको दावी गर्दै यसलाई अभूतपूर्व उपलब्धि बताउनु भएको छ। प्रधानमन्त्री कार्यालय, रक्षा र अर्थ मन्त्रालयको तर्फबाट जवाफ दिँदै उहाँले आगामी 7 वर्षभित्र 100 खर्बको अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ निजी क्षेत्रसँग सहकार्य गर्ने मार्गचित्र प्रस्तुत गर्नुभयो। उहाँले औद्योगिक कच्चा पदार्थको भन्सार महसुल घटाइएको, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निस्कन सुधार भइरहेको र वित्तीय संघीयता बलियो बनाउन समानीकरण अनुदान वृद्धि गरिएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले राष्ट्रिय सभामा राहदानी छपाई र वितरणको समस्या समाधान गर्न आगामी सोमबारदेखि नयाँ कम्पनी मार्फत नयाँ प्रणाली लागू हुने स्पष्ट पार्नु भएको छ। पुराना राहदानीको मौजात प्रयोग नगरी नयाँ प्रणालीमा जाँदा राज्यलाई करिब 25 लाख डलर नोक्सानी हुने भएकाले मौजात कम भएपछि मात्र यो प्रक्रिया सुरु गरिएको उहाँको स्पष्टीकरण थियो। डाटा स्थानान्तरणका लागि यस साता केही दिन आवेदन स्थगित गरिएको र सुरुवाती 3 महिना प्राविधिक टोली तयारी अवस्थामा रहने उहाँले बताउनुभयो। अख्तियारको छानबिन र अदालती मुद्दाबारे उपचाराधीन विषयमा भने उहाँले टिप्पणी गर्नु भएन। यसैगरी मन्त्री खनालले गैर आवासीय नेपाली नागरिकतालाई व्यवहारिक प्रयोगमा ल्याउन परराष्ट्र मन्त्रालयले गम्भीरतापूर्वक काम गरिरहेको जानकारी दिनुभयो। ब्रान्ड नेपाल अभियान मार्फत आर्थिक कूटनीतिलाई प्राथमिकता दिने डायस्पोरा विज्ञ सञ्जाल स्थापना गर्ने र भारतसँगको सीमा विवाद कूटनीतिक संवादबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। रुसी सेनामा भर्ती भएका 131 नेपालीको मृत्यु भएको र 95 जना बेपत्ता रहेको दुःखद तथ्याङ्क प्रस्तुत गर्दै उहाँले क्षतिपूर्तिको लागि रुसी सरकारसँग आग्रह गरिएको र परम्परागत सम्झौता बाहेक अन्य विदेशी सेनामा भर्ना हुन नदिने नीति स्पष्ट पार्नुभयो। गृहमन्त्री सुदन गुरुङले गृह प्रशासनलाई परम्परागत सुरक्षा एजेन्सीमा मात्र सीमित नराखी मानव अधिकार र कानुनी राज्यको भावना अनुरूप परिष्कृत गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले अब गृह मन्त्रालय परम्परागत ढंगले नचल्ने स्पष्ट पार्नुभयो। गृहमन्त्री गुरुङले अबको यात्रा कागजी आश्वासन र भाषणमा मात्र सीमित नभई जनताले भुइँ तहमा प्रत्यक्ष अनुभूत गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस नतिजामा देखिने दावी गर्नुभएको छ। यसैगरी उहाँले जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लाका भूकम्प पीडितको निजी आवास तथा सरकारी भवन पुनर्निर्माणका लागि अर्थ मन्त्रालयबाट 5 अर्ब रुपियाँको स्रोत सहमति प्राप्त भएको जानकारी दिनुभयो। विस्तृत क्षति मूल्याङ्कन प्रतिवेदन अनुसार दुवै जिल्लामा 41,297 घर पुनर्निर्माण र 11,996 घर रेट्रोफिटिङ गर्नुपर्ने देखिएको छ। विगतदेखिका अधुरा पुनर्निर्माण कार्यहरू सम्पन्न गर्न कार्य सम्पादनमा ब्रेकथ्रु गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको र आफू स्वयंले अनुगमन गरिरहेको उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले राष्ट्रिय सभामा बोल्दै जनतालाई थप आर्थिक भार नहुने गरी विद्युतमा करको व्यवस्था गर्न अर्थ मन्त्रालयसँग आग्रह गरिएको बताउनु भएको छ। विद्युत प्राधिकरणमा वित्तीय सुशासन कायम गर्न कर सम्बन्धी व्यवस्था ल्याइएको र यसले 50 युनिटसम्म खपत गर्ने आधारभूत तहका ग्राहकलाई कुनै असर नगर्ने उहाँको दावी छ। पुराना र जीर्ण संरचनाका कारण विद्युत आपूर्तिमा केही समस्या देखिएकाले सुधारका लागि 46 अर्ब 25 करोड रुपियाँ विनियोजन गरिएको छ। आगामी वर्ष जलविद्युत र सौर्य ऊर्जा गरी कुल 1040 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थपिने प्रक्षेपण गरिएको छ। यसैगरी मन्त्री श्रेष्ठले सरकारले विद्युत उत्पादन भन्दा प्रसारण र वितरण प्रणालीको सुदृढीकरण तथा खपत वृद्धिमा जोड दिएको उल्लेख गर्नुभयो। ऊर्जा खपत नीति तथा निर्यात रणनीति 2083 कार्यान्वयनमा ल्याई बर्खायामको बचत विद्युत क्षेत्रीय बजारमा निर्यात गर्ने स्पष्ट नीति लिएको छ। ऊर्जा व्यापारमा पहिलो पटक उदारीकरणको नीति अवलम्बन गर्दै अब निजी क्षेत्रले पनि व्हिलिङ चार्ज दिएर विद्युत व्यापार गर्न पाउने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय गौरवका सिंचाई आयोजनाहरू समयमै सम्पन्न गरी थप 15,776 हेक्टर जमिनमा सिंचाई सुविधा विस्तार गर्ने लक्ष्य समेत मन्त्रालयको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले राष्ट्रिय सभा बैठकमा धान बालीका लागि आवश्यक रासायनिक मल सहज रूपमा उपलब्ध गराइने दावी गर्नुभएको छ। मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले हाल 15,000 मेट्रिक टन मल मौजात रहेको जानकारी दिनुभयो। यसका साथै सरकार G2G प्रक्रिया मार्फत थप 50,000 मेट्रिक टन मल चाँडै आपूर्ति हुने क्रममा रहेकाले धान सिजनमा मलको अभाव नहुने उहाँको स्पष्टीकरण थियो। मन्त्री चौधरीले मल आपूर्तिमा बजेट अभाव हुन नदिन अर्थ मन्त्रालयबाट थप बजेट उपलब्ध गराउने प्रतिबद्धता प्राप्त भएको सदनलाई अवगत गराउनुभयो। आगामी आर्थिक वर्षको मल आपूर्ति तथा व्यवस्थापनको कार्ययोजना तयार भइसकेको उल्लेख गर्दै उहाँले रासायनिक मलको वितरण र उपलब्धता सम्बन्धी गुनासो सुनवाईका लागि संघीय तथा प्रादेशिक मन्त्रालयहरूमा सम्पर्क व्यक्तिको व्यवस्था गरिएको बताउनुभयो। कृषकका लागि आवश्यक बिउ बिजनको समेत अभाव हुन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले राष्ट्रिय सभा बैठकमा निर्माण कार्यमा ढिलासुस्ती गर्ने व्यवसायीहरूलाई कारबाहीको दायरामा ल्याइने स्पष्ट पार्नु भएको छ। मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले सम्झाउँदा पनि काम नगर्ने र लापरवाही गर्ने व्यवसायीहरूको ठेक्का रद्द गरी कारबाही प्रक्रिया अगाडि बढाइने बताउनुभयो। देशभरका 580 वटा रुग्ण आयोजना मध्ये 300 वटामा काम सुरु भइसकेको र लो बिडिङको समस्या समाधान गर्न सार्वजनिक खरिद ऐन संशोधनको प्रक्रिया अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो। नयाँ व्यवस्थामा पैसाको लेनदेन मात्र नभई समयमै निर्णय नगर्ने र काम ढिलासुस्ती गर्नेलाई समेत भ्रष्टाचारको परिभाषाभित्र समेटेर जवाफदेही बनाउने मन्त्री लम्सालको भनाइ थियो। यसैगरी मन्त्री लम्सालले कर्णाली प्रदेशका सबै स्थानीय तहका केन्द्र र जिल्ला सदरमुकाम जोड्ने सडकलाई आगामी 3 वर्षभित्र 2 लेन डबल लेनमा स्तरोन्नति गर्ने घोषणा गर्नुभएको छ। उहाँले सडक सुरक्षा तथा पहिरो नियन्त्रणका लागि 27 अर्ब रुपियाँ विनियोजन गरिएको र आगामी साउन 3 गते आफू स्वयं स्थलगत निरीक्षणमा जाने जानकारी दिनुभयो। काठमाडौँ तराई द्रुत मार्गका समस्याहरू समाधानको अन्तिम चरणमा पुगेको तथा नन पर्फर्मिङ ठेक्का रद्द गरी आयोजनालाई तीव्रता दिने उहाँले स्पष्ट पार्नुभयो। सरकारी तथा निजी स्तरका तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गरिने र मन्त्रालयका सम्पूर्ण कार्यलाई डिजिटल माध्यममा लगिएको समेत उहाँले सदनलाई अवगत गराउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले राष्ट्रिय सभा बैठकमा हेटौँडा कपडा उद्योग केही महिनाभित्रै सञ्चालनमा आउने दावी गर्नुभएको छ। मन्त्रालयको विनियोजन र शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले उद्योग मर्मतका लागि अर्थ मन्त्रालयबाट 33 लाख रुपियाँ बजेट निकासा भई काम अगाडि बढिसकेको स्पष्ट पार्नुभयो। मन्त्री कुमारीले सरकारले उद्योगलाई पुनर्जीवित गर्न विशेष ध्यान दिएको बताउँदै देशको व्यापार घाटा न्यूनीकरण गर्न प्राथमिकताका साथ योजनाबद्ध काम भइरहेको उल्लेख गर्नुभयो। साथै नेपाल अमेरिका व्यापार सम्झौता अन्तर्गत समाप्त भएको ड्युटी फ्री कोटा फ्री सुविधा थप गर्न अमेरिकी सरकारलाई अनुरोध गरिएको उहाँले जानकारी दिनुभयो। यसैगरी मन्त्री कुमारीले बजारमा देखिएको अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण र उपभोक्ता हित संरक्षणका लागि सरकारले प्रभावकारी कदम चालिरहेको बताउनु भएको छ। नेपाल आयल निगमले स्वचालित प्रणाली मार्फत इन्धनको मूल्यमा कटौती गरेसँगै यातायात र हवाई भाडा समेत समायोजन भइसकेको उहाँले सदनलाई स्पष्ट पार्नुभयो। वाणिज्य विभाग मार्फत दैनिक रूपमा बजार अनुगमन भइरहेको र कृत्रिम अभाव वा मूल्यवृद्धि गर्ने कैफियत देखिएका विक्रेताहरूलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम तत्काल जरिवाना गरिने उहाँको भनाइ छ। सरकारले निजी क्षेत्रसँगको सहकार्यमा 100 अर्ब डलरको अर्थतन्त्र निर्माण र 12 लाख भन्दा बढी रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको समेत उहाँले उल्लेख गर्नुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चालु बजेटले अधिवेशनभित्रै एकीकृत निर्वाचन कानून पारित हुन नसके आगामी निर्वाचन गराउन निकै कठिन हुने चेतावनी दिनुभएको छ। आयोगमा आयोजित आफ्नो विदाई कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कानून निर्माणमा ढिलाइ भए आगामी दिनमा निर्वाचन प्रक्रिया झनै पेचिलो, गाह्रो र ठप्प हुने अवस्था आउनेतर्फ ध्यानाकर्षण गराउनुभयो। नयाँ कानून मार्फत ई भोटिङ र I voting लगायतका समसामयिक मागहरू सम्बोधन गर्न सकिने स्पष्ट पार्दै उहाँले मस्यौदा तयार गरी पठाएको 3 वर्षभन्दा बढी भइसक्दा पनि संसदमा पेश हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले आफ्नो कार्यकालमा आयोगलाई कानूनी रूपमा स्पष्ट र बलियो बनाउन विशेष जोड दिएको उल्लेख गर्नुभयो। सूचना प्रविधिलाई अपग्रेड गर्ने, अत्याधुनिक भवन निर्माण गर्ने तथा जग्गाको सदुपयोग गर्ने सुन्दर योजनाहरू विविध कारणले पूरा हुन नसकेको उहाँको भनाइ थियो। दलीय आबद्धता रहेका बहुआयामिक पात्रहरूको संयोजन मिलाएर निर्वाचन सम्पन्न गर्नुपर्ने हुनाले आयोगको आगामी गन्तव्य थप चुनौतीपूर्ण रहेको उहाँले बताउनुभयो। उहाँले सरकारले नयाँ पदाधिकारी सिफारिस गरिसकेको जानकारी दिँदै 65 वर्ष उमेर हदका कारण मंगलबारबाट अनिवार्य अवकाशमा जान लाग्नु भएको हो। नेपाली कांग्रेसको नियमित महाधिवेशन पक्षधर केन्द्रीय समिति बैठकको दोस्रो दिन नेताहरूले पार्टी एकता वा नयाँ पार्टी निर्माणमा ढिलाइ नगर्न जोड दिएका छन्। नेता मिनबहादुर विश्वकर्माका अनुसार बैठकमा 5 जना वक्ताहरूले लोकतान्त्रिक आन्दोलनको विरासत जोगाउन वैकल्पिक शक्ति वा संगठन निर्माण गर्न हच्किन नहुने धारणा राख्नुभयो। बैठकले साउन 6 गतेको बीपी स्मृति दिवस भव्य रूपमा मनाउने निर्णय गरेको छ। इतिहास मेटिन नदिन नेताहरू एक ठाउँमा बसेर साझा निर्णय लिनुपर्ने र अब अल्मलिएर बस्ने समय नभएको राय अधिकांशको थियो। अर्को बैठक बुधबार दिउँसो 3 बजे चुनदेवी स्थित सम्पर्क कार्यालयमा पुनः बस्ने गरी स्थगित भएको छ।
नेपाली कांग्रेस र नेकपा एमाले बीचको पूर्व सहमति अनुसार साउनको पहिलो सातादेखि मधेस बाहेक अन्य सबै प्रदेशका सरकारहरू हेरफेर हुने भएका छन्। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले आलो पालो मुख्यमन्त्री बन्ने सहमति अनुसार नयाँ सरकार गठन प्रक्रिया अघि बढ्ने र नेतृत्वबारे शीर्ष तहमा छलफल भइरहेको दावी गर्नुभयो। मधेसमा हालै नयाँ सरकार बनेकाले त्यहाँ तत्काल परिवर्तन नहुने तर बागमती सहितका अन्य प्रदेशमा फेरबदल हुने उहाँले बताउनुभयो। बागमतीमा यसअघि कांग्रेसले नेतृत्व गरेकाले अब एमालेको पालो रहेको उल्लेख गर्दै नेता थपलियाले मुख्यमन्त्रीमा आफ्नो स्वाभाविक दावी रहेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक सिंहदरबारमा सम्पन्न भएको छ। बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले छिमेकी मुलुकहरू भारत र चीनको भ्रमणका साथै अन्य समसामयिक कूटनीतिक विषयमा समितिलाई जानकारी दिनुभयो। मन्त्री खनालले भ्रमणका उपलब्धि र नेपालको परराष्ट्र नीतिका सम्बन्धमा समितिका सदस्यहरूलाई अवगत गराउनु भएको हो। बैठकमा परराष्ट्र मन्त्रीका साथै परराष्ट्र मन्त्रालयका सचिवको समेत उपस्थिति रहेको थियो। संवेदनशील र कूटनीतिक विषयमा छलफल हुने भन्दै यसपटक सञ्चारकर्मीहरूलाई भने बैठकमा सहभागी हुन पूर्ण रूपमा रोक लगाइएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी चाप व्यवस्थापन नियम उल्लङ्घन रोक्न प्रविधि मैत्री फेसलेस ट्राफिकिङ प्रणाली विस्तार गरेको छ। एसएसपी सुरेश काफ्लेका अनुसार हाल उपत्यकामा कुल कारवाही मध्ये 50% सीसीटीभी निगरानीका आधारमा भइरहेका छन्। यसले प्रहरी र नागरिक बीचको विवाद अन्त्य गरी पारदर्शिता बढाएको उहाँले बताउनुभयो। देशभर सडक दुर्घटनाबाट दैनिक औसत 8 जनाको मृत्यु हुने तथ्याङ्क चिन्ताजनक रहेको उल्लेख गर्दै उहाँले ट्राफिकको मुख्य उद्देश्य राजस्व उठाउनु नभई दुर्घटना न्यूनीकरण गर्नु रहेको प्रश्न पार्नुभयो। चालकहरूले नियम उल्लङ्घन, तीव्र गति वा अन्य गुनासोबारे टोल फ्री नम्बर 103 मा सामाजिक सञ्जाल मार्फत उजुरी गर्न सक्ने व्यवस्था मिलाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले देशभरका औद्योगिक क्षेत्रको वास्तविक अवस्था अध्ययन गरी आवश्यक नीतिगत सुधारका लागि समिति सक्रिय हुने बताउनु भएको छ। बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले व्यवस्थापन, उद्योग र श्रमिकको अवस्थाबारे जानकारी लिन निरीक्षण गरिएको बताउनुभयो। सभापति अन्सारीले स्थलगत अध्ययनबाट प्राप्त जानकारीका आधारमा उद्योगसँग सम्बन्धित नीति, कानून र कार्यान्वयनका विषयमा सरकारसँग जवाफ मागिने स्पष्ट पार्नुभयो। उहाँले बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई थप अधिकार सम्पन्न, प्रभावकारी र सक्षम संस्थाका रूपमा विकास गर्न समितिले विशेष जोड दिने र आवश्यक पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। काठमाडौँ जिल्ला अदालतले बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा विस्तृत फैसला सुनाउँदै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहसचिव टेकनारायण पाण्डे र सानु भण्डारी सहितका प्रतिवादीहरूलाई मुख्य कसुरदार ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र भुटानी शरणार्थी नेता टेकनाथ रिजालसहित 6 जनालाई मतियार तथा बेचन झालाई ठगी उद्योगमा मात्रै दोषी ठहर गरेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौं ठगी गरेको, संगठित अपराध तथा राज्य विरुद्धको कसुर गरेको अभियोगमा उहाँहरू दोषी प्रमाणित हुनुभएको हो। सरकारी लिखित कृत्यतर्फ पूर्व गृह सचिव पाण्डे र पूर्व गृहमन्त्री खाँडसहित अधिकांशले सफाई पाउनु भएको छ भने फरार रहेका 8 प्रतिवादीहरूको मुद्दा मुलतबीमा राखिएको छ। अदालतले ठोस प्रमाणको अभाव रहेको भन्दै पूर्व उप प्रधानमन्त्री रायमाझीका छोरा सन्दीप रायमाझी र पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापासहित 7 जनालाई पूर्ण सफाई दिएको छ। सन्दीपको बैंक खातामा रकम देखिए पनि पुरानो व्यापारिक कारोबार पुष्टि भएको र प्रतीकको हकमा प्रमाणहरू खण्डित भएकाले उहाँहरू जोगिनु भएको हो। प्रति व्यक्ति 15 देखि 20 लाख रुपियाँसम्म असुल गरी राष्ट्रको अन्तर्राष्ट्रिय छविमा गम्भीर आँच पुर्याउने यस प्रकरणका दोषीहरूको अन्तिम सजाय निर्धारणका लागि अदालतले आगामी असार 29 गतेको पेशी तोकेको छ। सो सुनवाई अगावै सजाय पूर्वको प्रतिवेदन पेश गर्न सरकारी वकिल र कानून व्यवसायीहरूलाई इजलासले निर्देशन दिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले नक्कली भुटानी शरणार्थी र टेरामक्स प्रकरणका हालैका अदालती फैसलाहरूले स्थापित राजनीतिक दल र तिनका शीर्ष नेताहरूलाई बदनाम गराउन बुनिएका काल्पनिक कथाहरू पुष्टि गरेको दावी गर्नुभएको छ। मंगलबार सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले ती फैसलालाई न्यायालयले दुधको दुध र पानीको पानी छुट्याएको रूपमा चित्रण गर्नुभयो। टेरामक्स प्रकरणमा पूर्व मन्त्री मोहनबहादुर बस्नेतले विशेष अदालतबाट सफाई पाउनु भएको थियो। यस्तै भुटानी शरणार्थी प्रकरणमा प्रतीक थापा र सन्दीप रायमाझी सहित 7 जनाले जिल्ला अदालतबाट सफाई पाएपछि नेता बस्नेतले यो प्रतिक्रिया दिनुभएको हो। उहाँले पुराना दल र तिनका नेताहरूलाई सिद्ध्याउन भ्रष्टाचारका काल्पनिक मुद्दा बनाइएको कुरा अदालतबाट स्वत प्रमाणित भएको उल्लेख गर्नुभयो। काठमाडौँ जिल्ला अदालतले शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप र पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीकलाई सफाई दिएको थियो। प्रमाण बिना अल्गोरिदमको भरमा भ्रम फैलाइएको टिप्पणी गर्दै उहाँले सत्यलाई सहज रूपमा स्वीकार गर्न समय लाग्ने बताउनुभयो। अख्तियारले दायर गरेको टेरामक्स खरिद अनियमितता प्रकरणमा पनि विशेष अदालतले पूर्व सञ्चार मन्त्री बस्नेत सहितका प्रतिवादीहरूलाई पूर्ण सफाई दिइसकेको छ।
फिफा विश्वकप 2026 को नकआउट चरणमा साबिक विजेता अर्जेन्टिनाले इजिप्ट विरुद्ध 3-2 को अविश्वसनीय पुनरागमन जित दर्ता गर्दै क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। खेलको 79औं मिनेटमा 2ले पछि पारेको अवस्थाबाट अर्जेन्टिनाले अन्तिम 10 मिनेटमा गोल वर्षा गर्यो। खेलको 15औं मिनेटमा यासिर इब्राहिमको गोलबाट इजिप्टले अग्रता लिएको थियो भने कप्तान लियोनल मेस्सीको पेनाल्टी प्रहार इजिप्टका गोलरक्षक मुस्तफा सोबेयरले विफल पारिदिनुभयो। 67औं मिनेटमा मुस्तफा जिकोले गोल गर्दै इजिप्टका अग्रता दोब्बर बनाउनु भएको थियो। च्याम्पियन टोलीको स्वभाव देखाउँदै अर्जेन्टिनाका लागि 79औं मिनेटमा मेस्सीको क्रसमा क्रिस्टियन रोमेरोले हेड गोल गर्नुभयो। त्यसको 4 मिनेटपछि स्वयं कप्तान मेस्सीले गोल गर्दै खेल बराबरीमा ल्याउनुभयो। यो उहाँको विश्वकपमा 21औं र जारी संस्करणको 8औं गोल हो। खेलको थप समयमा 90+2 मिनेटमा एन्फो फर्नान्डेजले हेड मार्फत निर्णायक गोल गर्दै अर्जेन्टिनालाई सनसनीपूर्ण जित दिलाउनुभयो। इजिप्ट ऐतिहासिक जित नजिक पुगेर स्तब्ध बन्यो। अब अर्जेन्टिनाले स्विजरल्यान्ड र कोलम्बियाको सामना गर्नेछ। विश्वकप फुटबल प्रतियोगिताका क्रममा भइरहेको अवैध सट्टेबाजी नियन्त्रण गर्ने अभियान अन्तर्गत भियतनाम प्रहरीले करोडौं डलर बराबरको कारोबार सञ्चालन गर्ने सञ्जालमाथि व्यापक कारवाही गरेको छ। विश्वकप सुरु भएको पहिलो 20 दिनभित्र अवैध जुवा तथा फुटबल सट्टेबाजीमा संलग्न 346 जनालाई पक्राउ गरेको छ। एक विशेष कारवाहीमा दुई ठूला सट्टेबाजी गिरोहको पर्दाफाश गर्दै 85 जना नियन्त्रणमा लिइयो। ती गिरोहले गत अक्टोबरदेखि अनलाइन मार्फत करिब 13 करोड 30 लाख अमेरिकी डलर बराबरको अवैध कारोबार गरेको खुलेको छ। मुख्य सञ्चालकहरूले कम्बोडियाबाट खाता प्राप्त गरी जुवाडीहरूलाई अनलाइन पहुँच दिने गरेको प्रहरीले जनाएको छ। भियतनाममा अनलाइन सुविधा प्रतिबन्धित भए पनि विश्वकपमा यस्ता गतिविधि बढेकाले सरकारले देशभर निगरानी र कारवाही तीव्र पारेको छ। सुरक्षा मन्त्रालयका अनुसार पछिल्लो एक सातामा 73वटा अवैध जुवा सञ्जाल ध्वस्त पारिएका छन्। दक्षिण पूर्वी एसियामा अनलाइन जुवाले मनी लन्डरिङ, साइबर ठगी र मानव बेचबिखन जस्ता सङ्गठित अपराध बढाएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले जनाएको छ। स्पेनमा यस वर्षको दोस्रो चरणको घातक तातो लहर सुरु भएसँगै जुलाई महिनाको सुरुवाती दिनमै अत्यधिक गर्मीका कारण 150 जना भन्दा बढी नागरिकको दुखद मृत्यु भएको छ। देशको स्वास्थ्य मन्त्रालय अन्तर्गतको मृत्युदर निगरानी प्रणालीको प्रतिवेदन अनुसार तीव्र रूपमा बढिरहेको तापक्रमका कारण यो भयावह क्षति भएको हो। यसअघि जुन महिनामा मात्रै गर्मीकै कारण 1029 जनाले ज्यान गुमाइसकेका छन्, जुन सन् 2015 यताकै सबैभन्दा उच्च मासिक मृत्युदर हो। असह्य गर्मीसँगै स्पेनका विभिन्न क्षेत्रमा लागेको भीषण डढेलो नियन्त्रण गर्न अग्नि नियन्त्रकहरूलाई निकै कठिनाई भइरहेको छ। ला बिस्बल डी एम्पोर्डा क्षेत्रको संरक्षित लेस गाभारेसको करिब 2200 हेक्टर जमिन डढेलोले नष्ट गरिसकेको छ भने यो 40 किलोमिटर क्षेत्रमा फैलिएको छ। युरोपेली वन डढेलो सूचना प्रणालीका अनुसार यस वर्ष हालसम्म 56,000 हेक्टर वन क्षेत्र सफा भइसकेको छ। तातो हावा र खडेरीले डढेलोको जोखिम अझै बढाउने चेतावनी दिएको छ। मध्य चीनको हुबेई प्रान्तको पूर्वी भागमा सोमबार राति आएको विनाशकारी आँधीबेहरी र तीव्र हावाका कारण 11 जना नागरिकको दुखद मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। प्रान्तीय अधिकारीका अनुसार यस गम्भीर मौसमी प्रकोपले ह्वाङ्गसी, ह्वाङगाङ, एझौ र जियानिङ क्षेत्रलाई नराम्ररी प्रभावित बनाएको छ। यस प्राकृतिक विपत्तिमा परेर 331 जना स्थानीय बासिन्दाहरू घाइते भएको दुखद विवरण प्राप्त भएको छ। भीषण आँधीले 22वटा भवनहरू पूर्ण रूपमा ध्वस्त बनाएको छ भने अन्य 4885वटा घरहरूमा आंशिक क्षति पुर्याएको छ। प्रकोप लगत्तै प्रान्तीय सरकारले प्रभावित क्षेत्रहरूमा पूर्ण रूपमा उद्धार तथा राहत कार्यहरू तीव्र गतिमा अगाडि बढाएको छ। अधिकारीहरूले थप सम्भावित जोखिम र प्रकोपलाई रोक्नका लागि आवश्यक सुरक्षात्मक प्रयासहरू गरिरहेको जनाएका छन्। टर्कीमा मंगलबारदेखि सुरु हुने नाटो शिखर सम्मेलनको पूर्व सन्ध्यामा रुसले युक्रेनको किएभ क्षेत्रमा भीषण बालिस्टिक मिसाइल आक्रमण गरेको छ। उक्त आक्रमणमा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। सैन्य प्रशासनका अनुसार यस हमलाले 4वटा आवासीय भवनमा आगलागी हुनुका साथै बुचा जिल्लामा 7 र राजधानी क्षेत्रमा 1 जनाको ज्यान गएको छ। किएभमा एक साताभित्र भएको यो दोस्रो ठूलो आक्रमण हो। आक्रमणपछि किएभका मेयर भिटाली क्लिस्टकोले हवाई सुरक्षा प्रणाली सक्रिय गर्दै नागरिकलाई सुरक्षित आश्रयस्थलमा बस्न आग्रह गर्नुभएको छ। यसैबीच सम्मेलनका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच शान्ति प्रयासका वार्ता हुने अपेक्षा गरिएको छ। युक्रेनले पनि रुसका ऊर्जा पूर्वाधार र राजधानी मस्कोतर्फ ड्रोन आक्रमण तीव्र बनाएपछि युद्धको मैदानमा तनाव अझै चुलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत 4 वर्षदेखि जारी रुस युक्रेन द्वन्द्व अन्त्यको समय मानिसहरूले सोचेभन्दा धेरै नजिक रहेको दावी गर्नुभएको छ। सोमबार सञ्चारकर्मीहरूसँग बोल्दै राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासनले द्वन्द्व समाधानका लागि रुस र युक्रेन दुवै पक्षसँग निरन्तर संवाद गरिरहेको जानकारी दिनुभयो। यो विषय आगामी नाटो शिखर सम्मेलनको मुख्य कार्यसूचीमा समेत रहेको उहाँले उल्लेख गर्नुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की दुवै यस युद्धको अन्त्य गर्न इच्छुक रहेको ट्रम्पको भनाइ छ। उहाँले दुवै नेता वार्ताको प्रक्रियामा रहेको र समाधानको निकै नजिक पुगिसकेको विश्वास व्यक्त गर्नुभयो। टर्कीको अङ्कारामा मंगलबार र बुधबार आयोजना हुने नाटो शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति ट्रम्प सोमबार साँझ त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। त्यहाँ आयोजना हुने सम्मेलनमा यसबारे थप गहन छलफल हुने र द्वन्द्व अन्त्य गर्न सफल हुनेमा उहाँले पूर्ण विश्वास व्यक्त गर्नुभएको छ। फिफा विश्वकपमा ऐतिहासिक डेब्यू गर्दै इतिहास रचेको केप भर्डेको राष्ट्रिय फुटबल टोली ब्लू मार्क्स स्वदेश फर्किएको छ। मात्र 5 लाखभन्दा केही बढी जनसङ्ख्या भएको केप भर्डे विश्वकपको नकआउट चरणमा पुग्ने विश्वकै सबैभन्दा सानो राष्ट्र बनेको छ। उत्कृष्ट प्रदर्शन गरेको टोलीलाई राजधानी प्रायाडामा स्वतन्त्रता दिवसको उत्सवसँगै हजारौं खेल प्रेमीहरूले विमानस्थलदेखि सडकसम्म निकै उत्साहका साथ भव्य स्वागत गरेका छन्। टोलीका 40 वर्षीय गोलकिपर जोसिमार जोसे एभोरा डियासले अर्जेन्टिना विरुद्धको खेलमा विश्वचर्चित खेलाडी लियोनल मेस्सीका प्रहारहरू विफल तुल्याउँदै 11वटा उत्कृष्ट बचाउ गरेर समर्थकहरूमाझ लोकप्रियता कमाउनु भएको छ। स्वदेश फर्किएपछि डियास र मुख्य प्रशिक्षक पेड्रो लिटाओ भिट्रोले खेलाडीहरूको कडा परिश्रम र समर्थकहरूको साथले देशलाई विश्व मञ्चमा नयाँ पहिचान दिलाएको भन्दै आभार प्रकट गर्नुभएको छ। आजका लागि अन्तिम समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कृत्रिम बुद्धिमत्ता एआई को विकासलाई सुरक्षित, समावेशी र नैतिक बनाउन विश्वव्यापी समन्वयका लागि आह्वान गर्नुभएको छ। जेनेभामा आयोजित एआई शासन सम्बन्धी पहिलो विश्वव्यापी संवादलाई सम्बोधन गर्दै उहाँले एआई अनियन्त्रित गतिमा अघि बढिरहेकाले यसलाई सही आकार दिनुपर्ने बताउनुभयो। महासचिव गुटेरेसले एआई सुशासनका लागि सुरक्षा, मानवाधिकार, क्षमता र पारदर्शिता गरी चारवटा मुख्य प्राथमिकताहरू रेखाङ्कित गर्दै आगामी वर्ष न्युयोर्क संवादसम्म उल्लेखनीय प्रगति हुने अपेक्षा गर्नुभयो। यसैबीच संयुक्त राष्ट्रसङ्घीय स्वतन्त्र अन्तर्राष्ट्रिय वैज्ञानिक प्यानलले एआईको तीव्र विकासको तुलनामा वर्तमान सुरक्षात्मक उपायहरू पछि परेको भन्दै प्रारम्भिक प्रतिवेदन मार्फत सचेत गराएको छ। 2 दिनसम्म चल्ने यस संवादमा विभिन्न मुलुकका सरकारी गतिविधि, प्रविधि कम्पनी, प्राज्ञिक क्षेत्र र नागरिक समाजको सहभागिता रहेको छ। कार्यक्रममा एआईका अवसर, जोखिम, डिजिटल विभाजन कम गर्ने उपाय र एआई प्रणालीमा मानवीय निगरानीको आवश्यकता जस्ता गहन विषयमा छलफल हुनेछ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।